हेलो या नमस्ते, welcome back, it's me your boy Pema Tamang. फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ ब्लगमा हैन। सबैजना सन्चै हुनुहुन्छ होला हैन, मलाई पनि एकदमै आरामै छ। तपाईकोतिर कतिको जाडो बढिरहेछ हैन? हाम्रोतिर त आजबाट टक मस्त घाम लागेछ बिहानबाट है हैन। अनि हामी चाहिँ आजको राइड चाहिँ हाम्रो किताकेउसीसम्मको छ हैन। अगाडि छ हाम्रो कावासाकी ZX 250 R, यस आर यार कि के हो यस, एन्ड पछाडि छ हाम्रो 250 ड्युक, अनि हाम्रो अनि मेरो त भइहाल्यो 250 ड्युक हैन, यस्तै छ। अनि हामी आज तिन दाजुभाइ चाहिँ हिँडेको टक्क रमाइलो गर्नलाई भ्लग्स बनाउँदै हैन, अब बाटो बाटोमा टक्क रोक्दै हल्का फुल्का भिडियो बनाउँदै जानुपर्ने हुन्छ। अरू भनेको त्यस्तै छ है, एकदमै रमाइलो भइरहेछ, राइड मजा आइरहेछ हैन। अनि अब के कुरा गर्नु हैन, अस्तिको भ्लग कस्तो लाग्यो हैन, तपाईहरुलाई मन पर्यो होला भन्ने आशा गर्दछु। अब हेरौँ हैन, अब तपाईहरुलाई म हरेक दिन जे होस् तपाईहरुलाई मन पर्ने गरी राम्रो भ्लग म अवश्य पनि तपाईहरुको माझमा ल्याइ नै हाल्नेछु हैन। अनि माया चाहिँ नमारिदिनु होला। अनि हामीले यसरी कुदाउनु पर्ने हुन्छ हैन। मस्त कुदाउनु पर्छ, टक्क जाएर जानुपर्छ हैन। यही त हो रमाइलो, रमाइलो गर्दै जाने हो। आजको दिन भनेको बबाल मजाको छ है, बबाल मजाको छ। हामी चाहिँ माथिको बाटो नगएको हैन टक्क, किनभने तल जङ्गलको बाटो टक्क रमाइलो गर्दै हैन, हल्का फुल्का चलपल दिँदै गइदिउँ न त भन्ने सोच आएर हामी चाहिँ तल बाटो हिँडेको। फ्राइडे the 13th रे आम्मामा, के हो ज्याकेट त पनि बब्बाल छ त हौ। टक्क लाएर कुदाउनु पर्ने हुन्छ, मस्त चलाउनु पर्ने हुन्छ हैन। अनि हाम्रोको आजको किताकेउसी कति छ हौ, हेर त्यहाँ लेखेर हुन्छ, ठिकै छ। के हो पिक पिक, कहाँबाट पिक पिक गरिरहेछ, हरन बजा जस्तो। यस्तो टर्निङ काट्नु पर्ने हुन्छ हैन, हल्का सुताउनु पर्ने हुन्छ टक्क लाएर। ल त गाए त्यस्तै छ हैन, अहिले फेरि बाटोमा भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है त। मलाई चाहिँ हैन किन यस्तो ठाउँहरू चाहिँ लास्ट रमाइलो लाग्छ कि यार, त्यो रोडतिर धेरै चलाउनु भन्दा त बरु यस्तै ठाउँतिर क्या आनन्द लाग्छ क्या मलाई त। टक्क अगाडि टक्क गइरहेको छौँ हैन, यता हरियो छ वरिपरि, अलिअलि चिसो रहेछ यता, चिसो भएको महसुस भइरहेछ हैन, अलिअलि, त्यस्तो धेरै त होइन कि अलिअलि भइरहेछ। देख्न सकिन्छ हामीले यहाँबाट दामी ठाउँ, मिठो सहर।
तर के हो त्यो भन्ने चाहिँ मलाई थाहा छैन है गाइस। तर मिठो चाहिँ मिठो छ, दामी रहेछ ठाउँ। वाह दामी हो क्या यार रोड त। होइच तर्स्यौ। चिया ब्रेक के ब्रेक हो? के ब्रेक हो भने क्या? चिया
यहाँबाट रोक्ने, कोमिन रोक्ने अगाडि।
जुत्ता रोके नि हुन्छ।
अस्ति हामी जाने बेला गाडीमा गएको थियौँ नि, त्यहाँ रोकेको थियौँ नि अगाडि चेक याद छ?
अँ अँ
यहाँबाट गयो भने अगाडि आउनु।
अँ सिधै गयो भने अँ
त्यहीँ रोक्नु न जाने।
ल अँ जाउँ। यस्तो उकालोमा कसो तान्ने हो? तानिदिउँ? पख म तानिदिन्छु, पख म तानिदिन्छु। ए मासला तान्ने ठाउँ पनि छैन फेरि यसको त यार। भयो
भयो।
तान्नै नमिल्ने ठाउँमा ओह्रालोमा बाइक हालेर बसेर अनि उकालो तान्ने हुन्छ फेरि, त्यसको फेरि तान्ने ठाउँ रहन्छ फेरि। भएन आसला। ओइ के गरेको ओ म्यासला कहाँ पुग्छ हौ खुट्टा पनि ब्रेकमा नपुगेर कहाँ माथि चढेको फेरि। रोड खाली भयो भने त दामी हुने रहेछ त बाइक चलाउनलाई। ए यत्रो ट्रक रहेछ अगाडि, कहाँबाट हुन्छ त अनि? केटाहरू के हरि बिजोक बनाएर बसिरहेको छ।
राइडरहरूको यस्तै हो।
यस्तै भुइँमा खाने हो कि खानु यहाँले आउनु।
खाऊ भाइ खाऊ।
के हो यस्तो यो?
यस्तै छ हौ राइडरको जिन्दगी। कम्पनी अगाडि बस्यो खायो, फेरि हाँसी पनि उठ्दो समातेछ हौ मैले त।
तपाईँको त्यो उल्टै जे पनि उल्टै गर्नुहुन्छ क्या तपाईँ।
उल्टो के छ र तिम्रो? सबै उल्टै त छ नि।
सबै उल्टै गर्नुहुन्छ।
के हो यो?
खानु भाइ खाऊ। म खान्छु।
भात हुन्छ नि त्यो भित्र।
गोमा हो, मिठो हुन्छ हौ।
त्यो भालेमा त्यतिकै खाएर कसले छोप्यो फेरि?
हावाले।
खाँदैछ अब।
खानै पर्यो।
खानु चाहिँ पर्छ है।
भग्न लागेको जसरी खाइरहेको छु क्या म।
मलाई हेर न, म त्यस्तै बसिरहेको छु। यो जापानिजले के बिजोग गर्यो भनेर होला हामीलाई।
के भयो र? खाइराख, गोमी उठाएर फालिदिनु पनि भइहाल्यो नि होइन? बुढा
चाकमा हान्दैलाई बुढाले।
बसेँ चारमा
तिमीले बाइकमा हिँड्छ भने म्यासेज टाइप गर्दै हिँड्छ क्या?
होइन, गीत टचै भएन कि, गीत चेन्ज गर्नु भनेको मासालाई टचै लाग्दैन त, अझै खान्छु अझै लाग्दैन, बल्ल भयो।
अब आफ्नो बाइकमा मोबाइल राख्ने स्ट्यान्ड छ, गरिहाल्नु नि।
तपाईँको छैन पो।
तिम्रो हुनु पर्यो, छैन तिम्रो।
छैन है मेरो त यार, गाह्रो देश। यस गाइस, हामी फेरि आइपुगिसक्यो होइन टनेलभित्र। अब हल्ला गर्नुपर्छ टनेलमा। वेट, बवाल। कडा मजा आयो त टनेलभित्र यार। बवाल बवाल। कस्तो आँखा हेर्नु गाह्रो भएको। यस गाइस, अब हामी यहाँबाट 27 किलोमिटर छ भनेपछि 45 मिनट, अनि चाहिँ हामी आफ्नो डेस्टिनेसनसम्म पुग्छौँ आजको लागि। अनि अहिले चाहिँ हामी मेन हाइवेमै छिरिसकेका छौँ। अघि चाहिँ सानो बाटोमा थियो। अब 41 मिनट, 27 किलोमिटर भने त धेरै हो त यार।
पारीको डाँडाहरू हेर न क्या दामी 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 परको, कस्तो दामी देखायो क्या। अझ त्यो हरियो पुरै भयो भने त दामी देख्छ होला क्या। अगाडिको त्यो पर भ्यू हेर न, अझ त्यहाँ माथि के अरे एउटा हिमाल हुनुपर्ने हो क्या, कस्तो बवाल देखिन्छ होला है यताबाट यार। माउन्ट फुजी टाइपको क्या टक्क यस्तो त्यो हेर्दा पनि त्यो एउटा कम्पनीको पछाडि अगाडि कम्पनीबाट यस्तो हेर्दा क्या दामी देख्छ नि त्यस्तै क्या। चिसो लाग्यो क्या हो। तर अहिले त रोड चाहिँ दामी खाली छ क्या, म कुदाउन नि मजा आउँछ, सिङ्गो पनि धेरै छैन, जे होस् मजाले कुद्न पाइरहेछौँ होइन, मजाले चाहिँ मस्त। तपाईँहरू पनि इन्जोय गर्दै जानु भएन, यस्तै छ अरू त के हुनु होइन। राइट ठिक छ नि होइन? भयो भयो ठिक छ नि? परे परे त्यति चाहिँ हुनु पऱ्यो है। चाहिँ होइन अब ट्याक्क अब आइपुग्न लाग्यो, अब धेरै छैन, 25 मिनट छ यहाँबाट। अनि हामी यहाँबाट जान्छौँ मस्तले। यो हेर्नु सक्नुहुन्छ होइन तपाईँले होइन, कति आनन्द छ होइन, कति राम्रो छ है। टक्क अलिअलि चिसो हावा चलिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। पछाडि दुईजना साथीहरू आउँदै, भाइ र साथी आउँदैछ। अनि टक्क हामी बिस्तारै जानुपर्छ यहाँबाट। अनि टक्क सायद त्यो यताबाट कता अब यहाँबाट 700 मिटरबाट राइट छिर्नुपर्ने हुन्छ। हामी त्यहाँबाट चाहिँ लगभग जङ्गल जङ्गल छिर्छौँ हामी होइन। You can see the guys, you can see the view होइन। अहिले त हल्का त्यो अहिले त अलि जाडो महिना हो। Look at that car, कस्तो ठाउँमा राखेकै त्यस्तो दामी गाडी त। अहिले त हल्का त्यो के अरे जाडो महिना भएर होला त्यो पातै अर्कै देखाउँछ, पातै समथिङ अर्कै देखाउँछ क्या त्यो। यहाँबाट यता है। यस गाइस, हामी जाने बाटो छिर्यौँ होइन, केटाहरू आउँदैछ पछाडि। हो यहाँबाट 7.8 किलोमिटर भनेपछि 20 मिनट छ यहाँबाट जानुलाई। केटाहरू आइसकेछ होइन, म चाहिँ अनि केटाहरूलाई कुरिरहेको थिएँ। कान्डा भन्ने ठाउँ पनि रहेछ नि त, के हो कस्तो हो कान्डै कान्डा भन्छ क्या त्यो ठाउँमा चाहिँ। ठाउँको नाम पनि के के हुन्छ हुन्छ हौ।
दामी छैन त बाटो, मस्त हिँड्यो टक्क लाएर होइन, टक्क भ्यू हेऱ्यो। टक्क यहाँबाट यो जङ्गलै जङ्गल छिर्ने होला। ऊ टनेल है, टनेल। आमा दामी छ त। तर टनेलभित्र क्या जाडो हुँदो रहेछ यार। यतातिर त हल्का जाडो रहेछ क्या। हुन त घाम नलाग्ने ठाउँतिर भएर होला कस्तो जाडो। त्यति धेरै त होइन, अलिअलि। 40को स्पिड भनेछ, म पुगेँ त 70कोमा। अनि कहाँबाट हुन्छ त? यस हामी 3:30मा चाहिँ ट्याक्कै पुग्ने रहेछ भन्ने मलाई लागिरहेको छ। ल त गाइस, अहिले फेरि भेट्नुपर्छ है त। यस हामी आइपुग्यौँ फाइनली। तर हावा लागेको थियो चिसो चिसो। ओ चिसो हावा लागेको छ है। यस जाडो जाडो छ। एउटा कहाँ गयो, मोबाइलमा झुन्डिएर बसेको थियो तैँले। छिटो आऊ भाइ, के गरे? नङ्गो डाँडा। हाल हाल
हालिदिनु पऱ्यो भाइ।
त बुढी औँला दुखेर हिँड्नै नसक्ने भएछ। नङ गाडे जस्तो थियो। कस्तो हावा लागेको कि?
कफी पाउने ठाउँ थिएन होइन, कफी निकालेर ल्याउनु पर्ने नि तिन चारवटा।
कहाँ
त्यहाँ भेन्डिङ मेसिन थिएन है?
थियो र? थिएन।
थिएन नि। तर यो बाइक यार, बाइक लिएर आउनु पर्ने नि है।
मेरो त कफी छ।
तिम्रो त हुनुपर्छ नि अब। के गर?
कोही गरे ए मोबाइल।
म त कहाँ के गर, त्यो डाँडातिर मान्छे हेरेको अनि।
तर बाइक चाहिँ ल्याउनु दिनुपर्ने कि यो बाटो बवाल मजा आउँथ्यो होला।
दिन्छ अरे, शनिबार आइतबार आउनुपर्छ, दिन्छ अरे। अरू दिन चाहिँ बन्द अरे। हो कि?
यिनीहरू डराउँछ यस्तो बाटो चलाउनु।
अब नै हो कि?
त्यो भएर त पिच ज्यादा पाउँछ।
त्यही भएर जता पनि पिच हुन्छ। घरको आँगनदेखि नै पिच स्टार्ट हुन्छ उनीहरूको।
भइसक्यो त दाइ।
हाम्रो नेपालमा के अरे पिच खोज्न त काठमाडौँ छिर्नुपर्छ।
काठमाडौँमा पनि पिच छैन हौ।
अरू त त्यस्तै हो।
ए, यही बाटो त्यो माथि चढ्ने रहेछौ।
अँ, कहिले चढ्ने त? कि चढ्ने हो? म त रेडी है।
त्यो माथि डाँडामा नि जाँदा त्यस्तै देख्ने होला, अर्को डाँडा देख्ने होला है।
त्यही डाँडा डाँडा चढ्दै चढ्दै जाने होला नि त नि। कोरिया जाने हो क्या यतैबाट?
कोरिया होइन, चाइना।
चाइना चाहिँ नजिक छ र?
हाम्रो नेपालमा नजिक पर्छ नि त, त्यही हो,
अनि तिमी नेपालमा छौ र अनि नेपालमा
यहाँबाट जाने हो।
चाइना जाने मान्छे यहाँबाट। यस गाइस, म फाइनली होइन घर आइपुग्न लागिसक्यो। अब 10 मिनटमा घर पुग्छु होइन। आजको दिन कस्तो भयो, के गर्यो, के कता गयो भनेर तपाईँहरूले हेर्नु भइहाल्यो होइन। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियोहरू म फेरि ल्याउनेछु। त्यतिखेरसम्म होइन रमाएर बस्दिनु होला। Stay tuned guys, see you, bye.